सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। मोबाइलको ब्याट्री ब्याकअपलाई कसरी धेरैभन्दा धेरै बढाउन सकिन्छ त्यसको बारेमा यहाँहरूलाई यो भिडियोमा म देखाउन गइरहेको छु। यो टिप्सहरूको बारेमा भन्नुभन्दा पहिले यहाँहरूलाई म एउटा सानो अनुरोध गर्न चाहन्छु। यदि तपाईले आफ्नो मोबाइलमा चाहिँ ब्याट्री सेभर, डेटा सेभर, त्यस्तै सी लन्चर र त्यस्तै सी क्लिनरहरू यस्तै प्रकारको जुन एपहरू इन्स्टल गर्नुभएको छ भने पक्कै पनि ती एपहरूलाई चाहिँ अनइन्स्टल गर्नुहोला। किन भन्दाखेरि यी एपहरूले चाहिँ तपाईको मोबाइलको ब्याट्रीलाई धेरै नै कन्ज्युम गरिरहेको हुन्छ, ब्याकग्राउन्डमा चाहिँ रन भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यी एपहरू इन्स्टल गर्नुभएको छैन भने धेरै नै राम्रो, र यदि इन्स्टल गर्नुभएको छ भने यी एपहरूलाई पक्कै पनि अनइन्स्टल गर्नुहोला। अब चाहिँ हामी आजको यो भिडियोमा चाहिँ ब्याट्री ब्याकअपलाई कसरी धेरैभन्दा धेरै बढाउन सकिन्छ त्यसको बारेमा यहाँहरूलाई म केही टिप्सहरू बताउन गइरहेको छु। यो मोबाइलको सेटिङमा चाहिँ जानुहोला। सेटिङमा गइसकेपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ कनेक्सन्स रहेको छ। तपाईको मोबाइलमा चाहिँ कनेक्सन्स पक्कै पनि होला, कुनै न कुनै ठाउँमा कम्पनी अनुसारले चाहिँ यो अप्सनहरू अलिकति फरक पर्न जान्छ, ठाउँ फरक पर्न जान्छ। त्यस कारणले तपाईले चाहिँ कनेक्सनमा जानुहोला। यसमा म ट्याप गर्छु र त्यसमा तपाईले यहाँ चाहिँ वाइफाई देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। यसमा म ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ वाइफाई पेजमा आउन सक्नुहुन्छ। यहाँ वाइफाईहरूको नाम देख्न सक्नुहुन्छ। त्यसमा तपाईले आफ्नो मोबाइलमा पनि यो वाइफाई अप्सनमा गएर तपाईले एउटा एडभान्स सेटिङ देख्न सक्नुहुन्छ। अरू मोबाइलको सेटिङमा चाहिँ एडभान्स अप्सन तल रहेको हुन्छ, यहाँ चाहिँ मेरो मोबाइलमा माथि रहेको छ। यसमा एडभान्समा म यहाँ ट्याप गर्छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ keep wifi on during sleep, यो अप्सनमा तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब तपाईले यहाँ किप वाइफाई अन ड्युरिङ स्लिपमा तपाईले तीनवटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाई डिफल्ट अलवेज छानिरहेको हुन्छ। यसबाट के हुन्छ भन्दाखेरि तपाईको मोबाइल जब स्लिप मोडमा हुन्छ त्यति बेला पनि वाइफाईले चाहिँ ब्याट्रीलाई कन्ज्युम गरिरहेको हुन्छ, ब्याट्रीलाई खाइरहेको हुन्छ, ब्याट्रीलाई खपत गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईको मोबाइलको स्क्रिन अन छ भने त्यति बेला मात्रै तपाईको वाइफाईले काम गरोस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईले अर्को अप्सन चाहिँ छान्नुहोला। यहाँ तपाईले नेभर पनि छान्न सक्नुहुन्छ, जस्तै चाहिँ तर तपाईले नेभर छान्नुभयो भने यहाँ इन्क्रिजिङ डाटा युजेस भइरहेको छ। तपाईले यो अलवेज अप्सनलाई हटाएर अर्को अप्सन छान्नुहोला, जस्तै सेकेन्ड नम्बरको अप्सनमा छान्न गइरहेको छु। र त्यस्तै न यति गरिसकेपछि अब म ब्याक गर्छु। त्यसपछि तपाई यहाँ कनेक्सन पेजभित्र यहाँ चाहिँ लोकेसन देख्न सक्नुहुन्छ। यो लोकेसनलाई जहिले पनि तपाईले अफ राख्नुहोला, किन भन्दाखेरि हामीले विभिन्न ठाउँमा जाँदाखेरि लोकेसन सर्च भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो लोकेसन अप्सनलाई हामीले अफ गरेर राख्नुपर्छ र यसरी तपाईको ब्याट्री ब्याकअप चाहिँ एकदम नै बचत भएर जान्छ। ब्याक गर्छु म चाहिँ। त्यस्तै नै अर्को सेटिङ रहेको छ यहाँ साउन्ड्स एन्ड भाइब्रेसन, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भाइब्रेट व्हाइल रिङ्गिङ। जब तपाईको मोबाइल चाहिँ रिङ्गिङ भइरहेको हुन्छ त्यति बेला पनि भाइब्रेसन आइरहेको हुन्छ। रिङ्गिङको बेलामा चाहिँ भइरहेको भाइब्रेसनलाई तपाईले चाहिँ अफ गर्नुहोला। यदि तपाईले यो अप्सनलाई अन राख्नुहुन्छ भने ब्याट्री पनि खपत भइरहेको हुन्छ। त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्को रहेको छ भोल्युम रहेको छ, भोल्युममा ट्याप गर्नुहोला। भोल्युम पेजमा तपाईले देख्न सक्नुहुन्छ रिङटोनको भोल्युम रहेको छ, मिडियाको भोल्युम रहेको छ, नोटिफिकेसन्सको भोल्युम रहेको छ, सिस्टमको भोल्युम रहेको छ। अब यिनीहरूलाई चाहिँ अलिकति 50% मा राख्नुहोला, मिडियाको पनि त्यस्तै रिङटोनको पनि यसरी चाहिँ। अब म ब्याक गर्छु, तलतिर आउनुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ टच साउन्ड्स रहेको छ। टच साउन्ड्सलाई जहिले पनि अफ राख्नुहोला, किन भन्दाखेरि हामीले आफ्नो मोबाइलमा स्क्रिन टच गर्दाखेरि साउन्ड बन्छ र त्यो साउन्डले पनि हाम्रो ब्याट्रीलाई खाइरहेको हुन्छ, खपत गरिरहेको हुन्छ। त्यस कारणले टच साउन्ड्स अप्सनलाई चाहिँ अफ राख्नुहोला। त्यस्तै नै अर्को रहेको छ स्क्रिन लक साउन्ड्स। जुन बेला हामीले आफ्नो मोबाइलको स्क्रिनलाई लक गर्छौँ, अनलक गर्छौँ, त्यति बेला पनि साउन्ड बज्ने गरेको हुन्छ। त्यो साउन्डलाई पनि हामीले अफ गर्नको लागि यहाँ यो अप्सनलाई चाहिँ तपाईँले अफ गर्नुहोला। त्यस्तै नै अर्को रहेको छ चार्जिङ साउन्ड। यो चार्जिङ साउन्ड त मलाई नै चाहिएको हुन्छ, यदि तपाईँले चाहनुहुन्छ भने यसलाई पनि अफ गर्न सक्नुहुन्छ हैन, तर यो चाहिँ चाहिएको हुन्छ, त्यस कारणले अन चाहिँ राख्नुहोला। त्यस्तै नै अर्को रहेको छ डायलिङ किप्याड टोन्स छ। जब तपाईँले आफ्नो मोबाइलको किप्याडमा तपाईँले डायल गर्नुहुन्छ, प्रेस गर्नुहुन्छ, त्यति बेला पनि यो चाहिँ साउन्ड दिएको हुन्छ, टोन चाहिँ आउँछ, त्यति बेला हाम्रो ब्याट्रीलाई खपत गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो अप्सनलाई पनि हामीले अफ राख्नुपर्ने हुन्छ यहाँ। त्यस्तै नै अर्को रहेको छ किबोर्ड साउन्ड्स। जब हामी किबोर्ड्समा टच गर्छौँ त्यति बेला पनि साउन्ड आइरहेको हुन्छ, साउन्ड प्ले भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो अप्सनलाई पनि अफ राख्नुहोला। यदि तपाईले आफ्नो मोबाइलमा यी सेटिङहरू गर्नुहुन्छ भने पक्कै पनि तपाईले आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई धेरैभन्दा धेरै बढाउन सक्नुहुन्छ।